अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको जारी तनाव अन्त्यका लागि शान्तिको अन्तिम अवसर बाँकी रहेको बताएका छन्। दुई देशबीच वार्ताको प्रयास भइरहेको चर्चा चलिरहेका बेला ट्रम्पको यस्तो भनाई आएको हो। राष्ट्रपति ट्रम्पले सम्झौताका लागि महत्त्वपूर्ण प्रगति भइरहेको दावी गरे पनि इरानले भने वार्ताका रिपोर्टहरूलाई फेक न्युज भन्दै खण्डन गरेको छ। यसअघि अमेरिकी उपराष्ट्रपति जेडी भान्सले पाकिस्तानमा इरानी अधिकारीसँग भेट्न सक्ने चर्चा चलेको थियो। व्हाइट हाउसकी प्रेस सचिव क्यारोलिन लेभिटले कूटनीतिक छलफल अत्यन्तै संवेदनशील हुने भएकाले सञ्चार माध्यममा आएका अटकलबाजीकै भरमा निष्कर्षमा पुग्न नहुने स्पष्ट पारेकी छन्। उनले भनिन्, अवस्था अझै तरल छ। व्हाइट हाउसले आधिकारिक पुष्टि नगरेसम्म कुनै पनि बैठकलाई अन्तिम मान्न सकिँदैन। अमेरिकाले सञ्चार माध्यम मार्फत कूटनीतिक बार्गेनिङ नगर्ने उनको दावी छ। त्यसैगरी इरानले भने अमेरिकासँगको वार्ताका विषयमा आएका खबर निराधार रहेको दावी गर्दै आएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मध्यपूर्वमा जारी द्वन्द्व पूर्ण रूपमा अन्त्य गर्न वार्ता भएको बताएका थिए। उनले पूर्ण समाधानका बारे सकारात्मक छलफल भएको दावी गर्दै इरानको विद्युत केन्द्र र ऊर्जा पूर्वाधारमा हुने कुनै पनि आक्रमण 5 दिनको लागि स्थगित गरिएको ट्रुथ सोशलमा गरिएको पोस्टमा लेखेका थिए। उनले पोस्टमा लेखेका छन्, मलाई यो रिपोर्ट गर्न पाउँदा खुसी लागेको छ कि मध्यपूर्वमा द्वन्द्वको पूर्ण समाधानको बारे संयुक्त राज्य अमेरिका र इरानले विगत 2 दिनमा धेरै राम्रो र सकारात्मक छलफल गरेका छन्। हप्ताभरि जारी रहने यी रचनात्मक छलफलको अवधि र वातावरणलाई ध्यानमा राख्दै मैले युद्ध विभागलाई इरानी पावर प्लान्ट र ऊर्जा पूर्वाधारमा सबै सैन्य आक्रमणहरू 5 दिनको लागि स्थगित गर्न निर्देशन दिएको छु। यो निर्णय यी बैठकहरू र छलफलहरूको सफलतामा निर्भर हुनेछ, तर इरानले त्यस्तो कुनै पनि वार्ता अस्वीकार गरेको छ। इरानको विदेश मन्त्रालयले वार्ता सम्बन्धी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई अस्वीकार गर्दै इरानी विदेश मन्त्रालयद्वारा जारी विज्ञप्तिमा अमेरिकी राष्ट्रपति ट्रम्पले अमेरिका र इरानबीच वार्ता भइरहेको भन्ने भनाइलाई अस्वीकार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। इरान आफ्नो अडानमा प्रतिबद्ध रहेको र कुनै पनि वार्ता इरानको युद्धसँग सम्बन्धित उद्देश्यहरू पूरा भएपछि मात्र हुने विज्ञप्तिमा बताइएको छ। इरानले अहिलेसम्म ट्रम्पसँग कुनै प्रत्यक्ष वा अप्रत्यक्ष सम्पर्क नभएको समेत स्पष्ट पारेको छ। यसै बीचमा हालै इरानले झण्डै 3800 किलोमिटर टाढा हिन्द महासागरमा रहेको संयुक्त अमेरिकी बेलायती सैन्य अड्डा डिएगो गार्सियातर्फ 2 क्षेप्यास्त्र प्रहार गरेसँगै इरानको क्षमताबारे नयाँ चिन्ता खडा गरेको छ। अहिलेसम्म इरानी क्षेप्यास्त्रको मारक क्षमता करिब 2000 किलोमिटर मात्रै रहेको विश्वास गरिन्थ्यो। यदि इरानको शीर्ष राजनीतिक नेतृत्व, जसमा सर्वोच्च नेता अली खामेनी, आईआरजीसीका कमान्डर, सशस्त्र बलका प्रमुख र मुख्य मिसाइल उत्पादन केन्द्रहरू पर्दछन्, साँच्चै कमजोर पारिएका हुन् भने यो सैन्य अभियान कसले सञ्चालन गरिरहेको छ? यति ठूलो दबावका बावजुद इरानले आफ्नो सैन्य सक्रियता कसरी कायम राखिरहेको छ? यी प्रश्नहरू गम्भीर बनेका छन्। शनिबार इरानले इजरायलको नेगेव मरुभूमि स्थित डेमोना सहरमा आक्रमण गर्यो, जुन इजरायलको अघोषित आणविक कार्यक्रमसँग जोडिएको क्षेत्र मानिन्छ। यो आक्रमण इजरायलले इरानको बुसेहर नजिकैको ऊर्जा पूर्वाधारमा आक्रमण गरेपछि भएको थियो। यसबाट इरानले स्पष्ट सन्देश दिएको छ, तनाव बढेमा कुनै पनि महत्त्वपूर्ण प्रतिष्ठान सुरक्षित रहने छैनन्। अमेरिका र इजरायलको रणनीति शीर्ष नेतृत्वलाई सिद्धाएर प्रणाली नै पक्षाघात बनाउनेमा आधारित थियो, तर यो रणनीति अहिले असफल देखिँदैछ। यदि इरानको संरचना अपेक्षाभन्दा बलियो छ भने अब अर्को प्रश्न उठ्छ, वार्ता कोसँग गर्ने? इरानी राष्ट्रपति मसुद पेजेस्कियानले हाल धेरै कम प्रोफाइल कायम राखेका छन्। द्वन्द्वको सुरुमा उनले इरानी आक्रमणबाट प्रभावित छिमेकी देशहरूसँग माफी मागेका थिए, तर मोज्तबा खामेनीको उदयपछि उनी मौन छन्। यसले कूटनीतिक विकल्पहरूलाई थप सीमित बनाएको आकलन गरिएको छ। तेहरानको दृष्टिकोणबाट हेर्दा वार्तामा विश्वास गर्ने आधारहरू कम देखिन्छन्। ट्रम्प सत्तामा फर्केको 14 महिनामा आणविक सम्झौताका लागि भएका दुई चरणका वार्तामा प्रगतिको संकेत देखिए पनि अन्त्यमा आक्रमणहरू नै भए। इरानी अधिकारीहरूका अनुसार फेब्रुअरी 27 को जेनेभा वार्तामा उनीहरूले अमेरिकी चिन्ताहरू सम्बोधन गरेका थिए, तर ट्रम्पले असन्तुष्टि जनाउँदै भोलिपल्टै आक्रमण सुरु गरिदिए।
राष्ट्रपति ट्रम्पले इरानलाई 48 घण्टाको अल्टिमेटम दिँदै हर्मुज जलडमरू मध्येबारे चेतावनी दिएका थिए। उनले माग पूरा नभए इरानका पावर प्लान्टहरू ध्वस्त पार्ने धम्की समेत दिएका थिए। इरानले यसलाई अस्वीकार गर्दै ऊर्जा पूर्वाधारमा आक्रमण भए क्षेत्रीय स्तरमै कडा जवाफ दिने र फारसी खाडीमा समुद्री खानी बिछ्याउने चेतावनी दिएको थियो। इरानको तर्फबाट वास्तवमा को बोलिरहेको छ र सुरक्षा बलहरूमा कसको नियन्त्रण छ भन्ने कुरा अझै रहस्यमय छ। यदि गतिरोध कायमै रहेमा 9 करोड इरानी सहित यस क्षेत्रका करिब 17 करोड मानिसहरूले विद्युत र आवश्यक सेवामा गम्भीर सङ्कट भोग्नुपर्ने देखिन्छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।